प्रश्न नम्बर 26, प्रोटोनको अस्तित्व पुष्टि गर्ने वैज्ञानिक को हुन्? Option A J J Thomson, option B Rutherford, option C Bohr, option D Heisenberg. कुन त यसको अस्तित्व पुष्टि गर्ने वैज्ञानिक? यसको अस्तित्व पुष्टि गर्ने वैज्ञानिक हुन् रदरफार्ड हुन् है। कुन त? रदरफार्ड। प्रश्न नम्बर 27 हेरौँ। तलको भनाइ विचार गर्नुहोस्। विद्युत धारालाई एम्पियरमा नापिन्छ। भ्याकुम क्लिनर टुवर्ड बुथले गरेका थिए। एक मात्र सही, दुई मात्र सही, दुवै सही, दुवै गलत। के होला साथीहरू यसको प्रश्नको एन्सर कमेन्ट गरौँ त। यो दुवै सही छन्। विद्युत धारालाई एम्पियरमा नापिन्छ, भ्याकुम क्लिनर टुवर्ड बुथले गरेका थिए हैन। ल, प्रश्न नम्बर 28, वैज्ञानिक मापन प्रणाली मेट्रिक प्रणालीको सुरुवात कुन देशबाट भएको? फ्रान्स, इटली, जर्मनी, बेलायत। कुन देशबाट भएको होला वैज्ञानिक मापन प्रणाली? यो फ्रान्सबाट भएको हो। प्रश्न नम्बर 29 हेरौँ। तलको कथन विचार गर्नुहोस्। भिटामिन ए को कारणले बेरीबेरी रोग लाग्छ। विश्व क्यान्सर दिवस फेब्रुअरी 4 मा मनाइन्छ। एक मात्र सही, दुई मात्र सही, दुवै सही, दुवै गलत। के होला यसको एन्सर? दुई मात्र सही, दुवै सही हुन् है। भिटामिन ए को कारणले बेरीबेरी रोग लाग्छ। विश्व क्यान्सर दिवस फेब्रुअरी 4 मा मनाइन्छ। प्रश्न नम्बर 30, विश्वको पहिलो प्रोग्राम योग्य कम्प्युटर कुन हो? विश्वको पहिलो प्रोग्राम योग्य कम्प्युटर कुन हो? कुन होला? यो J3 हो। कुन हो त? J3 है, Z3 रहेको छ। प्रश्न नम्बर 31 हेरौँ। द्याएको सार्वजनिक संस्थानमध्ये जनोपयोगी क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थान कुन हो? नेपाल औषधि लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड, कृषि सामग्री कम्पनी लिमिटेड, सांस्कृतिक संस्थान। कुन होला? यस प्रश्नको सही उत्तर हो राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड रहेको छ। प्रश्न नम्बर 32 हेरौँ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार लेखा परीक्षण सम्पन्न गर्ने संस्थानको सङ्ख्या कति रहेको छ? 15वटा, 19वटा, 24वटा, 32वटा। कति रहेको होला? कति रहेको छ त? 19वटा रहेको छ, 19वटा। प्रश्न नम्बर 33, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सबैभन्दा बढी कार्यरत कर्मचारी जनोपयोगी क्षेत्रका संस्थानमा रहेका छन् भने सबैभन्दा कम कुन क्षेत्रका संस्थानमा रहेका छन्? सामाजिक, औद्योगिक, वित्तीय सेवा। 2082 अनुसार सबैभन्दा बढी कार्यरत कर्मचारी कुन क्षेत्रमा रहेका छन्? सबैभन्दा कम कुन क्षेत्र संस्थानमा रहेका छन् त? सामाजिक। कुन त? सामाजिक क्षेत्रमा रहेका छन् सबैभन्दा कमै। प्रश्न नम्बर 34, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका दिएको मध्ये कुन हो? आर्थिक तथा पूर्वाधार विकास, आधारभूत सेवा र बजार नियमन, राजस्व सङ्कलन, माथिका सबै। अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका दिएको मध्ये कुन हो? माथिका सबै हुन्, माथिका सबै, अल अफ the above. नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको हो? अब 2026-27, अब 2035-36, अब 2018-19, अब 2046-47।
सुरुवात बजेटको कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो नेपालमा? यो अब 2026-27 मा भएको हो, आर्थिक वर्ष 26-27 मा भएको हो यो। 35 के अरे प्रश्न नम्बर 36, NFRS is developed by भनेको छ द इन्स्टिट्युट अफ यो एकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड नेपाल हो है, एकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड नेपाल। ल प्रश्न नम्बर 37, मानव संसाधन व्यवस्थापनको तत्त्वहरूमा तलको मध्ये कुन पर्दैन भनेको छ? ह्युमन रिसोर्स म्यानेजमेन्ट एलिमेन्ट्समा तत्त्वमा कुन पर्दैन? प्राप्ति, विकास, उपयोग र सम्भार, व्यावसायिक वातावरण। कुन पर्दैन त? व्यावसायिक वातावरण पर्दैन, व्यावसायिक वातावरण। प्रश्न नम्बर 38, नेपाल राष्ट्र ब्याङ्कले कुन आर्थिक वर्षको मौद्रिक नीतिबाट सफा नोट नीतिको सुरुवात गरेको हो? अब 2059-60, अब 2062-63, अब 2067-68, अब 2072-73। नेपाल राष्ट्र ब्याङ्कले कुन आर्थिक वर्षको मौद्रिक नीतिबाट सफा नोट नीतिको सुरुवात गरेको हो? यो अब 2067-68बाट गरेको हो, यो अब 2067-68बाट। प्रश्न नम्बर 39, नागरिकलाई राज्यको नीति निर्माणमा सहयोग गराउनु सुशासनको कुन पक्ष हो? कानुनको शासन, सहभागिता, पारदर्शिता, दक्षता। कुन होला? सहभागिता हो है। सुशासनको पक्ष नीति निर्माणमा सहभागी गराउनु सुशासनको पक्ष सहभागिता हो। नेपाल धितोपत्र बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति, सहसचिव अर्थ मन्त्रालय, प्रतिनिधि नेपाल राष्ट्र ब्याङ्क, सहसचिव कानुन मन्त्रालय। नेपाल धितोपत्र बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति। नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति। प्रश्न नम्बर 41, ए बी र सीले क्रमशः 4, 6 र 10, 3 मा कुनै काम गर्न सक्छन्। उनीहरूले सँगै काम सुरु गरेर जम्मा ज्याला रु 310 प्राप्त गरे भने एले कति ज्याला पाउँछ? एबी एन्ड रे कति 60, 100, 130, 150 कति पाउँछ होला? 150 पाउँछ है। कति त? 150 पाउँछ। प्रश्न नम्बर 42 हेरौँ। एउटा व्यापारीले 7वटा कलम रु 5 मा किनेछ र 5वटा कलम रु 4 मा बिक्री गरेछ भने पुरै कारोबारमा कति प्रतिशत नाफा नोक्सान हुन्छ? 12%, 16%, 16%, 12%। कति प्रतिशत हुन्छ होला? 12% हुन्छ। कति हुन्छ? 12%। प्रश्न नम्बर 43, एउटा परीक्षामा 33-33% विद्यार्थी उत्तीर्ण भएछन्। यदि 240 जना विद्यार्थीहरू अनुत्तीर्ण भए, अनुत्तीर्ण 3 भयो भने जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। जम्मा विद्यार्थीको सङ्ख्या 260, 300, 360, 400 कति होला? 360 है। प्रश्न नम्बर 44, कुनै ट्याङ्की 1/4 भाग गरी 51/4 भाग गरी हुँदा भाग भरी हुँदा त्यसमा 135 लिटर पानी हुन्छ। त्यस ट्याङ्कीमा 180 लिटर पानी हुँदा कति भाग भरी हुन्छ भनेको छ। 51 3, 51 6, 2 51 3, 2 51 5 कति हुन्छ होला? 51 3 है। प्रश्न नम्बर 45, कुनै खण्डित श्रेणीमा मध्यक एक्स इक्वल टु 34 र मध्यका एमडी 29 छ भने रित मोड कति हुन्छ भनेको छ। 19, 21, 25, 31 कति हुन्छ त? 19 हुन्छ। कति हुन्छ? 19 हुन्छ। प्रश्न number 46, which of the following device is used for connective के अरे converting Soft copy input to hard copy output भनेको छ स्क्यानर, मोनिटर, प्रोजेक्टर, यो प्यालोटर्स, यो भनेको स्क्यानर हो। प्रश्न नम्बर 47, सार्वजनिक सेवा प्रवाह सुधारको मुख्य उद्देश्य के हो? कर सङ्कलन बढाउने, जनतालाई सहज र सुलभ सेवा सुविधा उपलब्ध गराउने, राजनीतिक स्थायित्व, आर्थिक विकास गर्नु। यस प्रश्नको सही उत्तर हो जनतालाई सहज र सुलभ सेवा उपलब्ध गराउने। प्रश्न नम्बर 48, व्यवस्थापनको कार्य पोस्टको क्रोपको रूपमा व्याख्या कसले गरेका हुन् भनेको छ। यो व्याख्या गर्ने व्यक्ति को हुन् त? यो लोथर एच गुलिकले गरेका हुन् यो। प्रश्न नम्बर 49, नेपालमा नागरिक बडापत्रको अवधारणा कसको अध्यक्षतामा गठित प्रशासनिक सुधार आयोगको प्रतिवेदनबाट आएको? शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला, भरतमोहन अधिकारी, पुष्पकमल दाहाल। यो गिरिजाप्रसाद कोइरालाको प्रतिवेदनबाट आएको हो। प्रश्न नम्बर 50, हाल नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति कुन कार्यान्वयनमा रहेको छ? विक्रम 2056, 2060, 2068, 2072। सूचना तथा सञ्चार प्रविधि नीति कुन कार्यान्वयनमा रहेको छ? यो विक्रम 2000 कति त 72।